ल साथीहरू, सरर यात्रा हुँदैछ होइन। यो यात्रामा तपाईँहरूले मलाई साथ दिनुभएको छ, त्यो कुरा नै खुसीको कुरा हो। हल्का जाडो छ साथीहरू। दृश्य त अब तपाईँहरूलाई मैले पछाडिबाट हल्का आयो, हल्का आयो भन्नाले म यस्तो आयो कि। ओइ, त्यो बबाल छ त, बबाल छ त। यस्तो दृश्यमा फेरि बबाल छ क्या साथीहरू। यस्तो दृश्यमा यस्तो गरेर दाजी आउनुहुन्छ। ह्यान्डसम त म पनि खासै होइन, तैपनि तरुनीको कमी छैन। ह्यान्डसम त खासै म पनि होइन, तरुनीको तैपनि कम छैन। उर्रा उर्रा दाजी पनि आउनुहुन्छ। यस्तो गरेपछि, यस्तो गरेपछि यता भ्यू पनि आउँछ। अनि फेरि यस्तरी ब्याक गरेपछि दाजी आउनुहुन्छ। ओके, देशमा राजा फर्किनु भयो भने म पनि स्वदेश फर्किने छु साथीहरू है। त्यो कारणले गर्दाखेरि म मात्र होइन, धेरै नेपाली दाजुभाइहरू फर्किनुहुन्छ होला क्या होइन, यदि राजा फर्किनु भयो भने। त्यसैले साथीहरू, राजालाई साथ सपोर्ट गर्नुहोस् होइन। किनकि अब राजा चाहिन्छ नै साथी। तर अर्को कुरा के पनि भन्न चाहन्छु भने साथीहरूलाई होइन, राजा फर्किनु भयो भने के हुन हुन्न भने होइन साथीहरू, यो चाहिँ अहिले क्लियर गर्नुपर्ने हुन्छ है। के हुन हुन्न भनेदेखि चाहिँ आफ्नो के हुन्छ यार, के भन्छ त्यसलाई, पहिला हुन्थ्यो नि त, अब दलित भनेर छुट्याउने होइन, कामको विषयमा छुट्याउने होइन, आफ्नो मान्छेले जागिर पाउने, अरू मान्छेले विज्ञ नै हो किन नहोस् होइन, जागिर पाउन गाह्रो हुने होइन, सोर्स फोर्स चल्ने हुन्थ्यो नि त। त्यस्तो नहोस् साथीहरू होइन। राजालाई पनि मैले त्यो अहिले चाहिँ त्यो कुराहरू चाहिँ अब मेरो कुरा त पुग्दैन तैपनि होइन, Welcome, come back to home होइन। अनि त्यो हो, घर फर्किनुपर्छ, दरबार फर्किनुपर्छ, देश बनाउनुपर्छ होइन। तर के हुनु हुँदैन, त्यही हो, आफ्नो सोर्स फोर्स होइन, भ्रष्टाचार त अब त्यो कन्ट्रोल भइहाल्छ होइन। त्यही हो। अनि त्यो म चाहिँ त्यो भन्छु, भोलि फेरि राजा आए पनि त्यस्तै रहेछ भन्न नपरोस्, मैले होइन, सबै जनताले भन्न नपरोस् होइन त्यस्तो कुराहरू। त्यो कुराहरूको अब जस्तो सोर्स फोर्सको कुराहरू महसुस गर्न नपरोस्, त्यही नै हो। जे जस्तो भए पनि सम्पूर्ण नेपाली जनता मिलेर साथ सहयोग, सबैलाई साथ सहयोग गर्नुपर्छ क्या साथीहरू होइन। अनि हामीले पनि अहिले राजालाई साथ हैँसेमा हैँसे मिलाउनु पर्ने मैले देखेको छु साथीहरू। यदि राजा फर्किनु भएको खण्डमा र राजा फर्किएर फेरि त्यही हो, जनताहरूले रोजगार होइन, जागिर पाएदेखि चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू जो जो विदेशमा हुनुहुन्छ उहाँहरू पनि स्वदेश फर्किनुहुन्छ होला भन्ने मैले चाहिँ आशा गरेको छु। आज त्यति भन्दै मेरो यो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। मेरो ब्लगलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला, ताकि म तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु है साथीहरू। Good night all the my फ्रेन्ड्सहरूलाई good night भन्न चाहन्छु है, अल the best पनि है, किनकि राजा दरबार फर्किने क्रममा हुनुहुन्छ, हामीले दरबार फर्काउनुपर्छ है। ल, all the best all of Nepali people and our king होइन, सबैजनालाई बेस्ट अफ लक है साथीहरू। ल, गुड नाइट पनि आज मेरो तर्फबाट, जहाँ म छु त्यहाँबाट है।
All the best, bye, see you next vlog.